इन्डिया र पाकिस्तान लडे थिए, फेरि मिलेछन्, अब सर्लक्कै लाएर मिलेछन्। अब ट्रम्प बाबुले मिलाइदिनु भयो अरे, झगडा सगडा मिलाइदिनु भयो अरे। उतातिर क्षति के के भयो भयो, अब उतातिर बम पड्क्यो, अब भयो, अब के के भयो गयो भयो। 5वटा राफेल विमान गुल्टियो अरे, राफेल विमान गुल्टाइदियो अरे पाकिस्तानले। अब सर्लक्कै लाएर गुल्टाइदियोस् पनि किन, अब गुल्टाइदियो गुल्टाइदियो। अब अर्काको ठाउँमा इलाकामा आएपछि अनि त्यसपछि गुल्टाइदिन्न त नि, गुल्टाइदिन्छ नि, त्यही भएर गुल्टाइदियो, 5वटा राफेल गुल्टाइदियो। अनि त्यसपछि त्यसको साटोमा जवाफी कारबाही गर्छ होला भनेको त अब आफै आयो न्यु खोज्यो, 5वटा गुल्टाइदियो। अब फेरि गर्छ होला भनेको मिलेछन् दुइटा, अहिले मिले, खुसी लाग्यो, मिल्यो। त्यही हो, 200-300 मान्छे मरे, हाम्रो नेपाली दाजुभाइहरू पनि मर्नुभयो, त्यसको लागि सरी। अब इन्डियाको मान्छेले नेपालीलाई नै लान्छ भन्यो, नेपालीलाई नै लड, नेपाली नै धेरै जस्तो नेपाली नै मरे। अब इन्डियन त अब कोही पनि मरेनन्। अब भन भनेर यहाँ 10,000 सेना मागेको थियो अरे नेपालबाट, उसले क्या इन्डियाले, अनि दिन पनि रेडी भएको थियो अरे हाम्रो केपी बा, तर पनि अनि त्यसपछि लडाइँ सुरु भएन, अनि त्यसपछि भएन, अहिले चाहिँ लाने भएन, ठिक लाग्यो, खुसी लाग्यो। लड्नु चाहिँ हुँदैन के, किन बेकारमा बेकारमा लडेर के हुन्छ? तिनी पैसा राफेल 1500 करोडको राफेल गुल्टाइदियो अरे। आमा सोच्दाखेरि पनि आङ जिरिङ्ग हुने, 1500 करोड भनेको यहाँको कुरो हो। 1500 करोडको राफेल विमान गुल्टाइदियो अरे। 1500 करोड त बरु त्यहाँ हुन्छ नि यसो दुखी गरिब उसहरू हुन्छन् नि, अब दुखी गरिब त अब भन्दाखेरि अर्कै अर्कै सुन्यो सुन्नेला, केही गर्न खोज्ने उद्यमी, विद्यार्थी पढाउने, हस्पिटलमा स्वास्थ्यमा खर्च गर्ने, खानेपानीमा खर्च गर्ने, कृषिमा खर्च गर्ने गरे भए धनी देश झन् झन् ठुलो झन् ठुलो हुन्थ्यो। अब यस्ता त्यस्ती ए जिउन जात मिसाइल किन्ने भनेको छ, उता सेना पाल्ने भनेको छ, सेना पाल्ने भनेको छ। त्यत्रो 73 कति पर्सेन्ट हो अरे, कति पर्सेन्ट हो, 22% हो कि कति, त्यहाँभन्दा बढी कति पर्सेन्ट है, मैले न्युज हेर्न भुलेछु। त्यति पर्सेन्ट चाहिँ सेनामा खर्च गर्छ अरे, त्यत्रो पैसा लगानी, बाफ्रे बाफ, कर तिरेको जति सेनामा। ती सबै कृषिमा स्वास्थ्यमा खर्च गरायो त अनि हाम्रो देश कति विकास हुन्छ। हामीले अहिलेसम्म सबै विश्वभरिका मान्छेले, विश्वभरिका यहाँ 7 अर्ब मान्छेहरूले क्या, 7 अर्ब मान्छेहरूले ती सेनामा खर्च गर्ने पैसा, यस्ता बम किन्ने, हतियार किन्ने, जेउन जात किन्ने पैसा त सर्लक्कै अन्तरिक्ष यानमा प्रयोग गर्ने हो भने अनि हाम्रो मङ्गल ग्रहमा घर बनाइन्छ भनेर त ठुल्ठुलो वैज्ञानिकहरूले, ठुल्ठुलो बुद्धिजीवीहरूले भनेकै कुरो हो। अब त्यो किन गर्दैनौँ हामी सबै 7 अर्ब मान्छे मिलेर किन गर्दैनौँ? किन गर्दैनौँ भनेको सबैभन्दा पशु दिमाग नभएको गोरुहरू हामी नै हौँ। तपाईँ हामी सबै क्या यो भिडियो हेर्ने हामी 7 अर्ब मान्छे जति 7 अर्ब मान्छे हामी चाहिँ त्यस्तै मान्छे हौँ। त्यही भएर विश्व एकीकरण गर्नुपर्छ। अब हुन्न, सारा विश्व एउटै बनाउनु पर्छ। मेरो धारणा, म एकदमै सहमत छु, पहिला सुरुमा मै सहमत छु, विश्व एकीकरण गर्नु पर्यो। अब चिन, भारत, चाइना, अमेरिका यी जति पनि देशहरू छन् ती सबै एउटै देश बनाउनु पर्यो। यी सबै एकीकरण गरेर एउटै देश बनाउनु पर्यो। अनि दोषीलाई कारवाही गर्नु पर्यो। अनि त्यसपछि आफ्नो स्वतन्त्र अनुसार धर्म मान्नु पर्यो। अब जुनसुकै धर्म माने पनि स्वतन्त्र हुन पर्यो, जुनसुकै धर्म मान्न पाइयो, मान्छेले मान्छेलाई हिंसा गर्नु भएन भन्ने कुरो मेरो धारणा। मान्छेलाई अनि यस्ता लडाइँ सडाइँ पनि हुन्नन्, ए जतासुकै लडाइँ सडाइँ पनि हुन्नन्। अनि मान्छेहरू मर्न पर्दैन। ती मान्छे मर्ने भनेको नेता नेता लडाएर तपाईँ हामी जति हो कि गाउँमा काम गर्ने, खरबारीमा काम गर्ने, भैँसी हेर्ने, बाख्रा हेर्ने मान्छेहरू हुन्छन्। त्यहाँ बाख्रा हेरेर भैँसी हेरेर केही पनि हुन्न। अनि त्यसपछि जानु पर्यो, अब जागिर त खानै पर्यो, जागिर खानलाई जानु पर्यो अनि लड्न पर्यो। अब मैले पढेको छैन, अब मलाई पनि हिँडाल्छ क्या, अब लडाइँ पऱ्यो भने चाहिँ आर्मी बन्ने लास्टै सोच। अब हिँडाल्छ लडाइँ, ठुलो लडाइँ पऱ्यो भने चाहिँ हिँडाल्छ। अनि त्यसपछि जानु पर्यो, म पनि जानु पर्यो, तपाईँ हामी जस्तै जो पनि जानु पर्यो। अब के गर्नु, जानै पर्यो। अब त्यही भएर विश्व एकीकरण गराओ, सबै ठुल्ठुला मोदीलाई पनि भन, इन्डियाका जनताले मोदीलाई नि भन, चाइनाका जनताहरूले त्यो सी जिनपिङलाई नि भन, नेपालका जनताले हामीलाई त्यो केपी ओलीलाई पनि भन, अब विश्व एकीकरण गर्न पर्यो भनेर अन्तर्राष्ट्रिय रूपमा आवाज उठाइदियो।
अन्तर्राष्ट्रिय रूपमा आवाज उठाइदियो। अमेरिकाका जनताले पनि भन, अब डोनाल्ड ट्रम्पलाई अब विश्व एकीकरण गर्न पर्यो भन। अनि उहाँ त लडाइँ चलेको चलै छ, कहाँ भने रुस र युक्रेनमा लडाइँ चलेको चलै चलेको चलै छ रुस र युक्रेनमा। अब के गर्नु त नि, युक्रेनले पनि त्यतिखेर वार्ता गरेर नलडिए भए युक्रेन अहिले ध्वस्त हुन्थेन। अहिले युक्रेन अब सकियो, अब सकियो क्या, युक्रेन अब सकियो, रुसले खतम पार्यो। पहिल्यै रोकिए भए हो लड्दैनौँ भनेर। अहिले चाहिँ बल्ल ठिक गर्यो है इन्डियाले। इन्डिया डरा भन्छ उता र पाकिस्तान डरा भन्छ। त्यो अहिले लडेको युद्ध सकिँदा बित्तिकै डराएको होइन क्या, डराएको होइन। बाँकी कुरो तिमीहरूको जनतालाई सभा होस्, हामी जस्तोलाई नै ठिक होस् भनेर। मर्नेको केपी ओली हो कि के हो भन्नाले त्यो उस मर्छ र मोदी मर्छ र इन्डिया र पाकिस्तान लडाइँ भयो भने मोदी मर्छ? मर्दैन। मोदीलाई त केही पनि हुन्न, एउटा छर्रा गोली केही पनि लान्न, एउटा केही पनि हुन्न मोदीलाई त। अनि उता पाकिस्तानको इमरान खानलाई केही हुन्छ? केही पनि हुन्न। त हुने भनेको तपाईँ हामी आर्मीमा बसेका जनताहरूलाई नै हो। त्यही भएर नलड, राम्रो राम्रोको भन्ने हो, नेतालाई पनि राम्रो राम्रो सिकाउने हो, राम्रो राम्रो गर्ने, यसो गर्दै उसो गर्दै भन्ने हो। बुद्धि छैन हामीहरूको दिमागमा, गोबरै गोबर, हाम्रै दिमागमा गोबरै गोबर भरिएछ। अनि त्यसपछि अनि दुःख पाउने कसले? हामीले। त्यही भएर राम्रो राम्रो भन्नुपर्छ है। मेरो धारणा यति नै हो। सामाजिक सञ्जाल टिकटक भनेको त यही बोल्न मात्रै त हो नि। फेसबुक, टिकटक, युट्युब भनेको चाहिँ बोल्ने बाटो मात्रै हो भन्न चाहेँ। बिदा पनि लिन चाहेँ।